सोधेर गर्नुपर्छ त।
सुन्नु, तपाईँको भिडियो गरेर लाउँछु, सोध्ने नसोध्ने मलाई थाहा छ।
सोधेर गर्नुपर्छ भने थाहा छ कि गर्नुपर्छ भने थाहा छ कि थाहा छैन? पर्मिसन।
सम्मान गर्न सिक्नुपर्छ। यस्तो तल जात माथिको जात भनेर सानो जात भनेर भेदभाव कहिले गर्नु हुँदैन। सबै एउटै जात समानै हो।
तर मान्छे चाहिँ गलत हो क्या, यो जात सात भन्ने कुरै छैन।
कामी दमाई कस्तो लाग्छ?
नेपाली जस्तो नै लाग्छ।
हामीले बनाएको भनौँ न भाँडामा पकाएको भात हामीले किन खाने, दमाईले सिलाएको लुगा हामीले किन लाउने? हामीले गएर प्रधानमन्त्रीलाई पनि चाहिँ प्रधानमन्त्रीले पनि हामीले भिडियो बनाउनु पाउनुपर्छ के?
त्यस्तो डन भन्ने कुरै छैन। हाम्रो फोटो बुकिङको लागि चाहनुहुन्छ भने सिधै वाइएस फोटोग्राफीलाई सम्झिँदा हुन्छ।
सानो जातकालाई ठुलो जातले हेर्ने, तर त्यस्तो लाग्दैन क्या मलाई। अहिले भनेको जुनसुकै जात पनि मतलब हुँदैन।
नमस्ते, चल्दैछ तपाईँको?
नमस्ते नमस्ते। हजुर हजुर,
ए कति वर्ष पुग्नुभयो?
के गर्नुभयो तपाईँले?
कति वर्ष पुग्नु? हेलो गाइज, गुड आफ्टरनुन, नमस्ते। म तपाईँकै असफल मिलन पल आज लगनखेलबाट उपस्थित भइरहेको छु। आजको मौसम अत्यन्तै पानी परिरहेको छ। पानीले गर्दाखेरि म यहाँ बसिरहेको छु र आजको भिडियो बनाउनको लागि, भ्लग बनाउनको लागि म लगनखेलतिर आइपुगेको छु। र कोटेश्वरतिर एकदमै अघि घाम लागिरहेको थियो, एकदम सुन्दर मौसम वातावरण थियो भने जब सातो बाटो यता ललितपुरतिर आइसकेपछि एकदमै पानी परिरहेको छ, सबैजना बसिरहनु भएको छ। आज लगनखेलको जुन मौसम तपाईँले यसरी देख्न सक्नुहुन्छ, बर्खा लागेको छ। बर्खा लागे सँगसँगै पानी झरी त परि नै हाल्छ। कहिले घाम, कहिले पानी, कहिले हाँसो, कहिले आँसु भने जस्तै जिन्दगी यसरी नै चल्छ। र आजको भिडियो कस्तो रह्यो भनेर तपाईँले हाइलाइट्स देखेर पनि थाहा पाइसक्नु भएको छ। आजको भिडियो पनि अत्यन्तै र ज्ञानमूलक नै रह्यो भन्ने मलाई लागेको छ। र तपाईँले भिडियोलाई हेरिसकेपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। आजको भिडियो सुरु भइसकेको छ। आज लगनखेलतिर बसेको करिबन 1 घन्टा भइसक्यो। ल पानी रहेन है साथीहरू। आज एकदम राम्रो खालको भिडियो बनाउनको लागि लगनखेलतिर आइपुगेको छु। यस्तै हो, बर्खा लाग्छ, पानी पर्छ, हिउँदो लाग्छ, घाम लाग्छ र मौसम यसरी नै चल्छ। मौसमअनुसार हरेक मान्छेको जीवनयापन पनि यसरी नै चलिरहेको हुन्छ। र यो लगनखेलको आजको मौसम अत्याधिक काठमाडौँदेखि यता लागेपछि, ललितपुर लागेपछि लगनखेलतिर पानी परेर यसरी सबैजना बसिरहेका छन्। लगनखेलको बिचमा यो एउटा मन्दिर छ। मन्दिरमा म पनि यसरी पानीले बसिरहेको छु। आज पानी अत्याधिक रूपमा परिरहेको छ। करिब 1 घन्टा भइसक्यो, अझै लामै पानी पर्छ जस्तो छ गाइस। ल गाइस, ठ्याक्कै यति बेला मौसम एकदमै खुलेको छ। अघि पानी परेर धेरै समयसम्म म पनि यहाँ बसेँ। यहाँ म प्रायः जस्तो हिँडिरहन्छु। हिँडिरहँदाखेरि एकजना यहाँ म बा देख्छु सधैँ सधैँ, उहाँ कहाँ जानुभयो? उहाँको दैनिकी यसरी नै चल्छ, जसो गरे पनि जीवनयापन गर्नु, जिन्दगी बिताउनु हो। उहाँले यहाँ जति पनि टेम्पू आउँछन्, टेम्पूमा चाहिँ उहाँले दिनभरि उभिएर कति। अहो बा नमस्ते, चल्दैछ तपाईँको?
नमस्ते नमस्ते। हजुर हजुर,
ए कति वर्ष पुग्नुभयो?
के गर्नुभयो तपाईँले?
कति वर्ष पुग्नुभयो? फोटो खिच्दैछु ल। कति वर्ष पुग्नुभयो भन्नु त?
मैले 65 भयो।
कति बजेसम्म बस्नुहुन्छ यहाँ?
यहाँ बस्न म यतै 6 बजे
6 बजीसम्म। बिहान कति बजीदेखि?
बिहान त बेलुका 7 बजी।
ए घर कहाँ तपाईँको?
मेरो घर उता मकनपुरै हो।
ए तपाईँको नाम भन्नु त?
मेरो नाम मेरो मोहन लामा हो।
मोहन लामा।
हजुर।
ए अनि सबैले पैसा दिन्छन् त?
कोही मिलाइदियो।
हो, चोरेर खानुभन्दा त यो राम्रो हो नि, होइन?
8।
हो, उहाँले यसरी चाहिँ आफ्नो दैनिकी चलाउनुहुन्छ। उहाँले काम गरेर अथवा जति पनि टेम्पूहरू आउँछन् मान्छे लगाइदिने काम गर्नुहुन्छ उहाँले। र उहाँले यसरी जति टेम्पूहरू गए पनि उहाँलाई कसैले मन लागेछ भने 10 रुपियाँ पैसा दिनुहुँदो रहेछ। यो पनि काम गरेर खानु हो। ठ्याक्क गाई यति बेला म यो लगनखेलको स्तूपा भन्ने ठाउँतिर गइरहेको छु र यो अलिकति भित्रको बाटोमा हिँडेर आइरहेको छु। ठाउँ एकदम रमाइलो रमणीय रहेछ। तर आज पानी परेको कारणले गर्दाखेरि पनि मौसम एकदम सफा भएर हेर्न दृश्यलाई अवलोकन गर्नको लागि पनि एकदम राम्रो छ। र अलिकति त हिलो भएर यसरी हामीले झुन्डेर पनि यहाँ पार गरेर आइसकेका छौँ। अब स्तूपातिर जान्छु म, त्यहाँको रमाइलो दृश्यहरू तपाईँले देखाउनेछु। र आज हामी विशेष गरेर लगनखेलतिर घुम्नेछौँ, लगनखेलका दृश्यहरू हामी देख्नेछौँ। भिडियो हेर्दै गर्नु। लगनखेलको स्तूपा अघि म यही बाटो हुँदै यहाँतिर आइपुगेको छु र सरक्कै अहिले मौसम भन्ने चेन्ज भइसकिसकेको छ। आकाश हेर्ने हो भने बादलै लागिरहेको छ। म स्तूपातिर गएर तपाईँले स्तूपाको विभिन्न प्रकारको रमाइलो दृश्यहरूलाई म कैद गरेर तपाईँले देखाउनेछु। लगनखेलको स्तूपामा पनि पहिलोचोटि आएको हुँ। एकदमै ठाउँ चाहिँ रमाइलो रहेछ। हेर्दै गर्नुहोला। यसरी यो घुमाएर मनलाई शान्ति बनाउने जुन दृश्यहरू हामी देख्न सक्छौँ। र यहाँनिर विभिन्न प्रकारका हामीले दृश्यहरू देख्न सक्छौँ। साथसाथै यहाँनिर फोटो खिच्नको लागि, रमाइलो गर्नको लागि धेरै मान्छेहरू आवतजात पनि गर्दो रहेछ। अहिले पानी परेर होला त्यति धेरै छैन, तर यहाँतिर हामी क्यामराम्यानहरू हामी देख्न सक्छौँ। उहाँ आउनुभएको
हामी चापागाउँ माथि।
चापागाउँ फोटो खिच्नको लागि?
होइन, घुम्न।
ए, को को आउनु भएको छ?
बहिनी।
बहिनी तपाईँ?
अनि साथीहरू।
ए अब ए फोटो खिच्ने, टिकटक बनाउने जाने होइन? करिना स्याङतान। ए करिना स्याङतान, एकदमै नाम पनि राम्रो रहेछ होइन। अब राम्रो राम्रो सुन्दर फोटो खिचेर जानु होला। अनि आज मैले थोरै भिडियो बनाउनको लागि यो लगनखेलतिर आइरहेको छु। तपाईँसँग भेट हुँदाखेरि पनि आजको कन्टेन्ट त्यस्तो त्यस्तै रहेको छ होइन। तपाईँको नाम एकदम राम्रो छ, स्याङतान भनेको तामाङ होइन? तपाईँले कुन कास्ट मनपर्छ विशेष गरेर?
तामाङ।
तामाङै। अनि एउटा कुरा अनौठो नमान्नु होला होइन, आजको कन्टेन्ट त्यस्तै छ। म अन्तिममा मलाई लागेको मेरो विचार चाहिँ अन्तिममा प्रस्ट्याउने छु र मैले भन्ने छु। अहिले कामी दमाई कस्तो लाग्छ त?
ठिकै, त्यस्तो भेदभाव लाग्दैन।
कामी दमाई भेदभाव लाग्दैन? मनपर्छ पर्दैन भन्नु न। तपाईँले मनमा जे लाग्छ त्यो भनिदिनु न, अप्ठ्यारो नमान्नु। यसलाई के हो भन्ने कुरामा मैले त्यो नराम्रो नलिनु होला होइन। एउटा चाहिँ जातीय विभेदको अन्त्य भइरहेको छ, भइसकेको पनि छ, तर चाहिँ वास्तवमा कसैले मनपर्छ कसैले मन पर्दैन, आफ्नो राय राख्छन् नि त।
त्यस्तो केही लाग्दैन। अब समाजमा बसेपछि अर्को जातको सम्मान गर्न सिक्नुपर्छ।
ए
यस्तो तल जात माथिको जात भनेर सानो जात भनेर भेदभाव कहिले गर्नु हुँदैन। सबै एउटै जात समानै हो।
गुड थिङ्किङ, राम्रो सोच्नु भएको रहेछ। ठिक छ, यो भिडियो पनि तपाईँ हेर्नु होला। ल धन्यवाद, राम्रो फोटो खिच्नु होला। ल रमाइलो दृश्य अनौठो भन्दा पनि राम्रो सुन्दर ठाउँमा हुन्छ। अत्यन्तै यहाँ आइसकेपछि मन शान्त सुन्दर बनाउनु पर्छ। नेपालमा विशेष गरेर जातीय विभेदको अन्त्य त भइरहेको छ र भइ पनि सकेको छ भने तपाईँ कसरी लिनुहुन्छ कि हामीले जात मध्येमा कुन ठुलो कुन सानो तपाईँले के लाग्छ अङ्कललाई?
ए जातको त कुरै नगर,
त्यस्तै सबै?
सानो ठुलोको कुरा हुँदैन।
ए सबै बराबरी? ए कसैले हुन्छ नि त छेत्री बाहुन ठुलो अनि चाहिँ अरू जात सानो, अथवा अरू जात कुनै ठुलो अथवा कुनै सानो, कामी दमाई सानो अथवा ठुलो भन्ने हुँदो रहेछ नि त।
है। सानो र ठुलो भनेको त उमेरले सानो ठुलो हुने, त्यो जातले सानो ठुलो हुने।
ए त्यस र मैले पनि लागेको कुरा बुझेको कुरा अन्तिममा यस्तो है भन्ने कुरा थोरै प्रस्ताउने छु, यसलाई अन्य अर्थ नलिदिनु होला। तपाईँले कस्तो लाग्छ?
सबै ठिकै हो। अब
सबै एउटै हो?
ठुलो सानो भन्ने त खै त्यो त अब देउताले पकाइरहेको होइन होला अब त्यो देउताले बनाएको होइन, यो मान्छेले माप छुट्याएको त्यो सबै एकै हो।
मान्छेले छुट्याएको, मान्छे सृष्टिमा एउटै हो, एउटै भन्नुहुन्छ, एउटै भन्नुहुन्छ होइन?
हजुर।
ए हाम्रो फोटो खिच्ने भाइ हुनुहुँदो रहेछ लगनखेलतिर, स्तूपातिर, एकदम राम्रो फोटो खिच्नुहुन्छ होइन भाइ?
हजुर।
दिनमा कति खिच्नुहुन्छ?
दिनमा अब त्यति भएको बेला अलिअलि, त्यति नभएको बेला खासै हुँदैन।
खासै हुँदैन। अहिले धेरै ठाउँमा क्यामेरा बोकेको हामी देख्न सक्छौँ, प्रायः यो काम राम्रै होला।
अब ठिकै भन्नुपर्छ, अब के हो यत्रो यत्रो लगानी हालेर किन हुन्छ क्यामेरा होइन।
कति लाखको क्यामेरा हो?
यो चाहिँ भन्नुहुन्छ भने 1.5 लाख।
1.5 लाखको क्यामेरा। ए दिनभरजना। तपाईँको नाम?
मेरो नाम अर्जुन सापकोटा।
अर्जुन सापकोटा। ए सापकोटा भनेपछि तपाईँको घर कता?
धनकुटा हो।
अहो पूर्वेली।
हजुर, पूर्व।
सापकोटा भनेको के छेत्री बाहुनमा पर्नुहुन्छ?
बाहुन हो, बाहुन।
ए ल थोरै हामीले नेपालमा विभिन्न जाति धर्म भाषा संस्कार संस्कृति मिलेर हामी बसेका ठाउँ हो होइन।
हजुर।
त्यसले गर्दाखेरि एउटा थोरै जातीय विभेदको अन्त्य त भइसकेको छ, तर तपाईँले कस्तो लाग्छ नेपालमा जातीय विभेद अन्त्य हुनुपर्छ अथवा आफ्नो जातलाई कुनैले ठुलो कुनैले सानो मान्नुपर्छ, तपाईँले कस्तो लाग्छ?
हजुर। होइन, त्यस्तो होइन, पहिले पहिलेको अब यहाँभन्दा पहिले पहिलेको चलनहरू अब नराम्रो थियो होला होइन, सानो जातकोलाई ठुलो जातले हेर्ने, तर त्यस्तो लाग्दैन क्या मलाई। अहिले भनेको जुनसुकै जात पनि मतलब हुँदैन। हेर्नु अब मान्छे भनेको त्यस्तो भेदभाव गर्न हुँदैन, मान्छे काठ भने रगत एउटै हुन्छ, त्यही भएर कसैलाई पनि भेदभाव गर्न हुँदैन। मलाई चाहिँ केही लाग्दैन, सानो जात ठुलो जात मलाई मतलब हुँदैन, सबै एउटै मान्छे हो, सबैलाई सम्मान गर्नुपर्छ।
ए ए ए सबै एउटै हो।
त्यही
ए ए ए भनेपछि कामी दमाईले के भन्नुहुन्छ तपाईँ?
उहाँहरूलाई म केही भन्दिनँ, उहाँहरू पनि मान्छे नै हो, उहाँहरूले पनि आफ्नो सोच हुन्छ, त्यो उहाँहरूलाई नराम्रो भन्ने कसैलाई उयो अधिकार पनि छैन होइन, उहाँहरू पनि मान्छे हुन्। त्यही भएर हामीले नि त्यस्तो नराम्रो सोच्ने पनि होइन, हामी ठुलो जात भनेर त्यस्तो गर्न नि हुँदैन होइन, सबैलाई सम्मान एउटै व्यवहार गर्नुपर्छ।
हो हो तपाईँ सापकोटा भए पनि एकदम राम्रो सोचाइ, एकदम यो उमेरको युवा अवस्थामा भए पनि सोच विचार एकदम राम्रो रहेछ।
त्यही।
परिवर्तन हामीले नै गर्ने हो, हामी आफै परिवर्तन भएर जाने हो। धन्यवाद भाइ, फोटो धेरै खिच्नु होला, पैसा धेरै कमाउनु होला है। हस्, thank you. ल मौसम एकदम सफा भएको छ होइन?
नमस्ते। हजुर, एकदम सफा।
स्तूपामा स्वच्छ मन लिएर आउनुभएको छ। स्तूपामा कहाँदेखि आउनुभएको?
हामी सात दोकान।
आमै सातो बाटो। घर चाहिँ कता तपाईँहरूको?
घर चाहिँ स्याङ्जा।
स्याङ्जा। स्याङ्जालीले नभन झ्याली भन्छन् नि होइन? स्याङ्जाली र झापाली भनेपछि डराउँछन् नि तपाईँहरू त, त्यस्तो होइन होला? म त डराउनु परेन होइन?
छैन नि, हामी त केही डराउनु पर्दैन।
झापाली हो क्या हो?
म पूर्वेली हो तर म झापाली चाहिँ होइन। स्याङ्जाली र झापालीको जुवारी खेरेको मैले सुनेको थिएँ कि झापालीले नबन झ्याली भन्छन् एउटा, अर्कोले स्याङ्जालीले नचलाउनु के के भन्छन् क्या। ए अनि फोटो खिच्नको लागि घुम्न आउनुभएको?
हामी घुम्न आएको, पाटन घुम्न आएको थियौँ, अनि त्यहाँबाट
तपाईँहरूको गुड नेम के हो?
मेरो नेहा थापा छेत्री।
तपाईँ नेहा थापा छेत्री।
हजुर।
तपाईँको?
म आदर्श खड्का।
आदर्श खड्का। ए म थोरै आज सानो कन्टेन्ट बनाउनलाई यहाँतिर आइरहेको छु होइन। यसमा विभिन्न जात जाति भाषा धर्मका मानिसहरू बसोबास गरेको एउटा चाहिँ राम्रो देश हो होइन। हामी नेपाली भन्न बित्तिकै हामीले गौरव मान्नुपर्छ। र तपाईँलाई कामी दमाई कस्तो लाग्छ?
नेपाली जस्तो नै लाग्छ। कस्तो
कस्तो भन्नाले
कुन बेसिसमा?
जस्तो कि कामी र दमाई भन्न बित्तिकै कसैले चाहिँ सबैले समान हेर्नुपर्छ, कसैले चाहिँ कामी दमाईले चाहिँ यो सानो जात हो भनेर भन्छन् नि होइन।
होइन होइन, यस्तो छ नि, अब हाम्रो जेनेरेसनमा त्यस्तो उस्तिर हुर्केको छैनौँ नि त, अब सँगै सानैदेखि सँगै पढिरहेको, सँगै गरिरहेको, त्यही भएर हामीलाई चाहिँ केही लाग्दैन। अब हाम्रो मेरो नै कति धेरै साथीहरू नै होइन, अब उस नै हुनुहुन्छ, अब सुनार, कामी, दमाई, केही लाग्दैन त्यस्तो।
ए ए ए भनेपछि कामी दमाई पनि समान, सबै जातीय विभेद गइसकेको छ होइन।
हजुर हजुर, समानै लाग्छ। त्यस्तो केही, हजुर, केही पनि छैन अब।
तपाईँले कस्तो लाग्छ?
मलाई पनि त्यो नर्मलै लाग्छ, त्यस्तो केही डिफ्रेन्ट फिल हुँदैन।
हजुर
जस
ए हामी जस्तो युवाले त धेरै कुरामा हामी सचेत छौँ, हामी चेतनशील प्राणी पनि हो। शिक्षामा हामी अहिले युवाहरू अगाडि पनि छौँ, त्यस कारणले हरेक कुरामा हामीले बुझ्न सक्दछौँ। तर कुनै कुनै ठाउँमा हेर्ने हो भने वृद्ध भएको ठाउँमा अथवा कुनै ठाउँमा चाहिँ भेदभाव छ कि जस्तो मलाई लाग्छ। त्यो तपाईँहरूको राय हो, तपाईँहरूको विचार राम्रो रहेछ। मैले लाग्ने विचार पनि मैले अन्तिममा प्रस्ट्याउने छु होइन। वास्तवमा एक बारको जिन्दगीमा सबै एउटै हो कि जस्तो मलाई पनि लाग्छ। त्यही भएर यो कन्टेन्ट आज तय गरेको हुँ होइन।
हो,
तपाईँहरूले राम्रो कुरा गर्नुभयो, सधैँ सकारात्मक बन्नुहोला। फेरि फेरि हामी भेट्नेछौँ बाबाई है। हस्, thank you so much.
हस्, thank you so much.
हस् हस् हस्। भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईँहरूलाई लागेको कुरा पनि भनिदिनु होला। तपाईँले के लाग्छ, कुन जात ठुलो, कुन जात सानो, कुन धर्म ठुलो, कुन धर्म सानो, अथवा तपाईँले लागेको मनमा लागेको कुरा यस्तो हो भनेर जिउनु भयो भने हाम्रो स्वतन्त्र अभिव्यक्ति दिनको लागि हामीले डराउनु हुँदैन र हामीले मनमा लागेको कुरा भन्नुपर्छ र मेलमिलाप गरेर बस्नुपर्छ जस्तो मलाई लाग्छ। नमस्कार। हजुर थोरै बोल्नु न। हो र? किन हो नखिच्नु? ल ल ल ल उहाँलाई सोध्छु ल।
तपाईँ आफ्नो काम गर्नु, तपाईँ आफ्नो काम गर्नु, जहाँ गर्नु गर्नु, हामीलाई चाहिँदैन, लाइफ चाहिँदैन, चाहिँदैन।
अँ अँ भन्नु न, मेरो काम गरिरहेको छु। अँ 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 तपाईँले लाइभ चाहिँदैन? लाइभ होइन, यो एउटा भिडियो होइन।
भिडियो तपाईँ बनाउनुहोस्, जे बनाउनुहोस् गर्नुहोस्,
अँ अँ तपाईँले केही पनि त्यस्तो नोक्सानी हुँदैन होला नि?
नोक्सानी तपाईँलाई पनि हुँदैन, फाइदै होला होइन।
अँ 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 ल ल तपाईँ नठेल्नु न ल, तपाईँ ठेल्न पाउनुहुन्न।
हामीलाई नदेखाऊ, इच्छा हुनेलाई देखाऊ। यो
तपाईँको भिडियोमा मेरो यो अधिकार हो, तपाईँले ठिक लागे ठिक छ, ठिक नलागे मैले तपाईँको भिडियो मैले लाउँदिनँ।
न पाउँदैन त, सोधेर गर्नुपर्छ त, सोधेर गर्नुपर्छ भने थाहा छ कि गर्नुपर्छ भने थाहा छ कि थाहा छैन?
सुन्नु सुन्नु, तपाईँको भिडियो गएर लाउँछु, सोध्ने नसोध्ने मलाई थाहा छ।
पर्मिसन,
उहाँलाई मैले पर्मिसन लिनुपर्ने, मेरो व्यक्तिगत अधिकार, मेरो स्वतन्त्र अधिकार, मैले जहाँ पनि गएर भिडियो गर्न सक्छु, भिडियो बनाउन सक्छु।
पहिला पर्मिसन लिनुपर्छ।
कसैले म मन्त्रीले पनि पर्मिसन लिएको छैन र लिन्न पनि मैले छु। भनेपछि हाम्रो मानवता कहाँसम्म छ? कसैले कसैले ठेल्नुपर्ने, कसैले कसैले घोच्नुपर्ने, कसैले कसैले कुट्नु हुँदैन, कसैले कसैले पेल्नु हुँदैन, मार्नु हुँदैन। भनेपछि नेपालमा स्वतन्त्र तरिकाले हामी बाँच्न पाउनेछौँ र उहाँले भनेअनुसार पर्मिसन लिनुपर्ने। नमस्ते। ठिक छ। हामी भिडियो बनाउनलाई आइरहेको छु र यहाँ विभिन्न भाइ बहिनीहरूसँग मैले भेटिरहेको छु र कसैको सोच फरक हुन्छ, कसैको राम्रो हुन्छ, कसैको नराम्रो हुन्छ। त्यसो हुँदाखेरि यहाँ आइरहँदाखेरि भाइको गुड नेम के हो?
अभिषेक भुसाल।
अभिषेक के थरी? भुसाल। यता देखाउनु भाइले।
ल
मेरो नाम आलोक स्याङतान।
आलोक स्याङतान।
हाम्रो भाइ हो होइन, जिन्दगी हो होइन, बवाल भुसाल हो।
आलोक स्याङतान भनेपछि तपाईँ के अरे? भुसाल। स्याङतान नै?
त्यहाँदेखि भुसाल भनेको अर्को छुट्टै हुन्छ नि दाइ।
ओके। हामीले अलिकति अहिले यो नेपालमा विभिन्न जात जातिहरू बसोबास गरेका छौँ होइन, तपाईँले जातीय विभेदको बारेमा के लाग्छ?
यस्तो खतरा यो जात सात भनेको राम्रो होइन खासमा, जात सबै मान्छे एउटै हो होइन।
तपाईँ एउटै हो है?
यो जात भनेको अब यो माथिबाट बनाएर आउन चाहिँ आएको होइन, तर मान्छे चाहिँ गलत हो क्या।
अँ अँ
यो जात सात भन्ने कुरै छैन, किनभने सबैलाई काटेर रगत आउने हो, निचारे गुवाउने हो, त्यही हो।
हो। अँ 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 निचारे गु आउने हो।
हो भएको कुरा हो।
अनि हो, एकदम राइट कुरा। भाइले कस्तो लाग्छ? एकदम सही लाग्छ। अँ अँ अब हो, हामी बाँचिन्जेललाई यस्तो राम्रो अभिव्यक्ति दिने, राम्ररी बाँच्ने, राम्रो कुरा गर्ने, मिठो कुरा गर्ने, कसैले ए गरेर धम्की देखाएर, कसैले बल देखाएर यहाँ केही पनि हुनेवाला छैन है, त्यो गलत हो है।
परेन। ए हुँदैन हुँदैन, गलत गलत, गलत है। दाइको सब्सक्राइबरहरू नि यो कुरा गलत हो, जात छैन होइन।
ओके ओके ओके, ल thank you so much. हामीले कसरी बोल्ने, मान्छेसँग के बोल्ने, कस्तो व्यवहार गर्ने भन्ने कुरामा हामी सचेत रहेनौँ भने हामी ढुङ्गे युगभन्दा पर पुग्न सक्छौँ र ढुङ्गे युगको मानिसभन्दा पनि केही फरक पर्दैन। हामीभन्दा पशु प्राणीहरू सचेत भइसकेका छन्, बुझ्ने भइसकेका छन्। ल नमस्ते, तपाईँको गुड नेम के हो?
नमस्ते। मेरो
रन्जु गुरुङ, कता तपाईँको घर?
मेरो घर त उता चितवन, अहिले बस्ने चाहिँ यता हर्सिद्धि।
ए, हरसिद्धि भनेको कुन साइडतिर परेछ?
ललित, यता ललितपुर।
ए, स्तूपमा धेरै राम्रा मान्छेहरू हामी भेट्न सक्छौँ, मन्दिरमा राम्रो सोच विचार भएको मान्छेहरू हुन सक्छन् नि त। तपाईँ गुरुङ रहेछ होइन?
गुरुङ तामाङ हो हुन चाहिँ देख्न चाहिँ।
ए, के पो? ए ए गुरुङ भन्नुभयो होइन?
हजुर, देख्न चाहिँ गुरुङ देख्छ, खासै तामाङ हो।
ए अँ, तपाईँको नाम पनि एकदम सुन्दर, मान्छे पनि राम्रै हुनुहुन्छ होइन? नेपालमा अलिकति हेर्ने हो भने विभिन्न जात जाति भाषा धर्मका मानिसहरू हामी बसोबास गरेका छौँ होइन? कामी दमाई चाहिँ कस्तो लाग्छ?
त्यस्तो उसै हुँदैन नि अहिलेको जमानामा त।
अथवा कुन जात ठुलो छ नेपालमा?
सबै बराबर हो, यस्तो ठुलो सानो भन्ने हुँदैन नि त।
ठुलो सानो छैन है, सबै बराबरी भन्नुहुन्छ। ए ल ठिक छ। मैले यो के भन्दाखेरि एउटा चेतनशील प्राणी हो, हामी सबै मिलेर बस्नुपर्छ कि अथवा झगडा गर्नुपर्छ कि, नेपालमा झगडा भइरहेको अथवा कसैले कसैले विभेद गरिरहेको जस्तो म पनि ठाउँ ठाउँमा देख्छु होइन। त्यस कारणले गर्दाखेरि कसको अभिव्यक्ति के हुन्छ, कसको सोचाइमा के छ, कतिको युवामा परिवर्तन आइरहेको छ भनेर मैले यो सानो भिडियो मात्र बनाउन खोजेको। तपाईँलाई धेरै धन्यवाद छ, मिठो राय राख्नुभयो। हामी फेरि भेटौँ, बाई बाई। हाम्रो दिदीलाई पनि नमस्ते।
हजुर नमस्ते।
नानीले खाजा खुवाइरहनु भएको छ होइन?
दिदी सहयोग गरिदिनु।
हजुर।
ए, फेरि सहयोग गर्ने मान्छे पो आइपुग्नु भएछ त अब यहाँ हो। कहाँदेखि आउनुभयो?
म के अरे साटोबाट हो।
के को सहयोग हो तपाईँलाई चाहिँ?
मलाई यो हातको भाँचेको।
हात के छ, के भएको छ भन्नु त? अनि अलग्गै देख्दैछु त हात त, अनि
देख्छ भाँचेको त ऊ दिदीलाई सोध्नु।
भाँचेकै हो?
अँ।
ए ल ठिक छ, उपचार गर्नुपर्छ ल त्यसो भने। ल म स्तूपामा छु गाइस, र अब म स्तूपाबाट बाहिर निस्किन लागिरहेको छु। अहिले जताततै क्यामेरा बोकेको हामी देख्न सक्छौँ, किन भन्दाखेरि अहिले नेपालमा बेरोजगारी पनि छौँ। यो क्यामेराले आफ्नो काम गरेर उहाँहरू आफ्नो जीवनयापन गर्नुहुन्छ र उहाँहरूसँग पनि म केही कुराकानी गर्नेछु। र तपाईँहरूको नाम भनिदिनुहोस् ल।
मेरो चाहिँ योगेन्द्र साउद, अनि म चाहिँ वाइएस फोटोग्राफीबाट पनि काम गरिरहेको छु। हाम्रो टिम नै छ, मतलब म खाली टाइममा चाहिँ यहाँ फोटो खिच्न आउँछु।
ए तपाईँहरूको?
मेरो भोजराज अवस्थी।
तपाईँको?
मेरो नाम सन्तोष साई।
ल ल ल, हाम्रो सरको?
मेरो नाम भरत।
ल, अनि फोटो खिचेर कति कमाउँदै हुनुहुन्छ?
त्यो अहिले त त्यस्तो छैन अहिले, तर चाहिँ यदि राम्रो फोटो बुकिङको लागि चाहनुहुन्छ भने सिधै वाइएस फोटोग्राफीलाई सम्झिँदा हुन्छ। तर यदि तपाईँलाई राम्रो फोटो अनि बिहे व्रतबन्धन पास्नी लगायतका राम्रो कन्टेन्टको लागि या राम्रो भिडियो खिच्नु परेमा, फोटो सुट गर्नु परेमा चाहिँ सम्झिन सक्नुहुनेछ।
लभ पनि पर्नुहुन्छ कि कसो?
लभ त पर्दैन हामी, उसको अलरेडी प्याक भइरहेको हुन्छ।
लभ त बिहे भइसक्यो, लभ सब त्यस्तो छैन,
हो र?
हामी जस्तोलाई कहाँ हेर्छ उनीहरूले।
नत्र त क्यामराम्यान भन्नु बित्तिकै सुन्दरी सुन्दरीहरू आएको पनि देखिन्छ नि त यहाँ।
होइन त्यस्तो त छैन। यता केटाहरू सबै सोझो सोझो भाइहरू छ, त्यस्तो केही छैन।
हामी त्यस्तो गर्दैन, केटीसँग लाग्दैन, हामी केटीदेखि टाढै हुन्छ।
हो, एकदम एकदम भविष्य सोच्नु पर्यो, पैसा कमाउनु पर्यो होइन।
हो हजुर हजुर।
केटीको पछि लाग्यो भने पछि
ऊ बाबुनको त बिहे भइसक्यो,
डामाडोल भर्खर
बर्बाद भइन्छ।
ऊ त
हो र?
कहाँ बिहे ऊ चाहिँ बाबा न उसले चाहिँ बढी लाग्ने काम गर्छ, हल्लाउने काम पनि गर्छ।
चम्सो ज्योतिष पनि हात पनि उहाँले चाहिँ हात पनि हेराउँछ यहाँ, यता
ज्योतिषै हो भाइ। अनि तपाईँ ज्योतिष भन्छ अनि के भन्छ, क्यामेरा भन्छ, ज्योतिषबाट कमाइ हुन्छ होला त कि हावा गरेका हुन्?
दुइटै गर्छ उहाँ, सुटिङमा पनि जान्छ कि बाबुनको रोलमा।
कहाँ ज्योतिष हो त्यत्रो होइन,
नेपालमा विभिन्न जात जाति भाषा धर्मका मानिसहरू हामीले बसोबास गरेका छौँ। एक शब्दमा भन्दाखेरि कुनै जात ठुलो छ अथवा कुनै सानो छ, के लाग्छ तपाईँहरूलाई?
होइन त्यस्तो के होइन, जात भात गर्ने कुरा होइन, हामी सबै एउटा दाजुभाइ नेपाली हो, मिलेर बस्ने हो।
त्यस्तो होइन, सबै जातपात होइन, जातपात भन्ने कुरा सबै एउटै हो जस्तो लाग्छ।
त्यस्तो मलाई त अब जात भातको कुरा पनि म त्यति सोच्दिनँ पनि, अब नसोच्नु,
ए
जातपात एउटा सम्मान, सबैलाई समान लेभलले हेर्नुपर्छ क्या, त्यसरी
सोच्नु पनि नपरोस्।
ल धन्यवाद।
जातपात।
कुनै जात जातिले गर्दाखेरि झै झगडा नहोस्, कुनै धर्मले झै झगडा नहोस् भन्ने मेरो सोचाइ हो। र तपाईँहरू एकदमै कति राम्रो सोच भएका युवाहरू हुनुहुँदो रहेछ। म निस्किन लागेको थिएँ, हाम्रो पनि भिडियो बनाऊ भनेर बोलाउनु भयो। एकजना चाहिँ यहाँ पर एकजना बाबै हुनुहुन्थ्यो, पुरा मलाई धक्का लिएर चाहिँ दादागिरी देखाए जस्तो मेरो पर्मिसन लिनुपर्छ भनेर उहाँ डन हुँदै हुनुहुन्थ्यो। तर उहाँको म चिन्दिनँ, उहाँको भिडियो पनि कैद छ, म उहाँको भिडियो म लाउँछु।
यहाँको
कसैले मलाई धम्काएर कसैले मलाई उ गरेर केही पनि हुनेवाला छैन। मेरो व्यक्तिगत अभिव्यक्ति हो, तपाईँहरूको स्वतन्त्र व्यक्तिगत अभिव्यक्ति हो, होइन त? हामीले गएर प्रधानमन्त्रीलाई पनि चाहिँ प्रधानमन्त्रीले पनि हामीले भिडियो बनाउनु पाउनुपर्छ कि होइन?
त्यस्तो डन सन भन्ने कुरै छैन।
हजुर
ल हामी छुट्छौँ, ल ल बाई।
ल ल ल एकदम बाई।
ल सबैजनाले फोटो खिच्नु, तपाईँहरू आउनुभयो भने स्तूपामा आउनु होला, उहाँहरूले एकदम राम्रो राम्रो फोटो
फोटो खिच्न।
लगनखेलको।
बनाइदिनुहुन्छ। र उहाँहरूको विचार सोच देख्दाखेरि मलाई पनि गर्व लागेको छ कि हामी जति पनि बसोबास गरिएका जात धर्म जाति लिङ्ग छौँ सबै समान हो भनेर उहाँहरूले भन्नुभएको छ। र भिडियो हेर्दै गर्नुहोला।
ल ओके गाइज, आजको भिडियोलाई पनि मैले अन्त्य गर्न गइरहेको छु। आज विशेष गरेर मैले यो स्तूपामा आइरहँदाखेरि एकदम चाहिँ सहयोगी युवाहरू पनि भेटेको छु र मेरो क्यामराम्यानमा एकजना भाइ हुनुहुन्छ, उहाँको भिडियोलाई पनि मैले कैद गरिसकेको छु। र विशेष गरेर आजको कन्टेन्ट कस्तो थियो भन्दाखेरि नेपालमा कुन जात ठुलो, कुन धर्म ठुलो भन्ने कुरा रहेको छु र अन्त्यमा पानी परिरहेको छ, ढिलाइ नगरिकन म यो भिडियोलाई अन्त्य गर्न चाहन्छु। विशेष गरेर नेपालमा जात जाति भाषा धर्म जुनसुकै जात भए पनि जुनसुकै भाषा पनि भए पनि हामी मिलेर बस्नुपर्छ भन्ने मेरो अभिव्यक्ति जान्छ। र कसैले कामी दमाईलाई सानो, क्षेत्री बाहुनलाई सानो अथवा क्षेत्री बाहुन ठुलो भन्ने पनि गइरहेको हुन्छ। मलाई वास्तवमा सबै मान्छे एउटै हो, काटियो भने सबैको रातो रगत आउँछ। त्यसले गर्दाखेरि हामी मिलेर बसौँ। नेपाली भन्नु बित्तिकै एउटा गर्व मान्नुपर्छ। हामी मिलेर एक अर्कालाई माया गरौँ, एक बारको जिन्दगीमा मिलेर बस्नुपर्छ। भिडियो हेरिसकेपछि like, share, comment, subscribe share गर्न नभुल्नुहोला। र यदि कामी दमाईलाई कसैले सानो भन्छ भनेदेखि म एउटा राई जाति हो, कामीले बनाएको भनौँ न भाँडामा पकाएको भात हामीले किन खाने, दमाईले सिलाएको लुगा हामीले किन लाउने? त्यस कारणले गर्दाखेरि सबै जात जाति भाषा धर्म हामी एउटै हो भनेर मेरो अभिव्यक्ति अथवा मेरो विचार दिन चाहन्छु। सबैको जय जय होस्। आजको भिडियोबाट म पनि छुटिन चाहन्छु, अर्को भिडियोमा भेट्नेछौँ। हवस् त, नमस्ते, बाई बाई। Okay, cameraman भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल।